यो यसमा चाहिँ अलिक स्पष्टीकरण गर्नु चाहेको कुरा चाहिँ के भनेदेखि हेमुलको दुध उत्पादकहरूले 2015-16 को बिचको विशेष गरेर मोटामोटी 5 महिनाको भुक्तान चाहिँ पाएको छैन हो ग्वालाहरूले, र सँगसँगै क्यारिङ कन्ट्र्याक्टर ले पनि दुईवटा गाडीले पाएको छैन र साथमा स्टाफहरूले पनि उनीहरूको त्यो पिरियडको चाहिँ तलब तनखाहरू पाएको छैन र त्यस बेसी पनि छैन, लगभग 17 लाख समथिङ चाहिँ हामीले पाउनुपर्नेछ। र यसको लागि हामीले डिएम, एडिएम, इभन जिटिए चिफसम्मलाई पनि पहिला विनय तामाङ हुनुहुन्थ्यो, उहाँसम्मलाई पनि भेटघाट गरेर कुराकानी गऱ्यौँ, तर अहिलेसम्म यसको परिणाम ठिकसँगले कहिले आउन सकेन। र अहिले हामीले चाहिँ के चाहेको छौँ भनेदेखि त्यहाँनिर हाम्रो कोअपरेटिभ रेस्टेड सोसाइटीहरू हामी 12-15 सोसाइटीहरू छौँ बिजनबारी, विशेष गरेर बिजनबारीको कुरा चाहिँ, र हामी मिलेर चाहिँ हामी एउटा डेरी मिल्क डायरी प्रपोजमै त्यो चिलिङ चलाउँछौँ, किनभने त्यो चिलिङ प्लान्ट भवन त त्यसै खाली परिरहेको छ र त्यो प्रपोजमै हामी चलाउँछौँ र चलाएर चाहिँ हामी त्यहाँबाट निस्केको नाफाले त्यो जुन चाहिँ हाम्रो बाँकी छ यो हामी असुल गर्ने हाम्रो एउटा रिक्वेस्ट गऱ्यौँ र त्यसमा एउटा एडिएम साहबले एउटा पोजिटिभ पोइन्ट पनि लिनुभएको छ र तर यसलाई अझै पनि डिएम साहबसँग एडिएम साहबसँग भेट गर्नु भनेर उहाँले एउटा सल्लाह पनि दिनुभएको छ र यो चाहिँ एउटा कुरा। र अर्को चाहिँ यो हाम्रो पोइन्टहरूमा पस्न सकेन रहेछ। पहाडमा प्राय प्राय 2022देखि 100 डेजको काम बन्द छ एकदमै, र यो कामहरू चालु हुनुपर्छ। सकेभर त 100 डेज मात्रै होइन, हामीले त 200 दिने काम हुनुपर्छ भन्ने हाम्रो दाबी छ, गर्दै आउँदैछु। र सँगसँगै त्यो पहिला गरेको कामहरूको पैसा बगौदा बाँकीहरू पनि छ, योहरू पनि झट्टभन्दा झट्ट पाउनुपर्छ भनेर हाम्रो यो दाबीहरू छ।
पञ्चायतको कुरा सुनिहाल्नुभयो। यही विषय लिएर जे होस् धेरै साल पश्चात पञ्चायत भयो। मानिसमा बहुतै हाम्रो पहाडी जनताको एउटा ठुलो आशा भरोसा उत्साह थियो। उत्साहअनुसार पञ्चायत भोट पनि भयो, जितेर पनि गयो। तर दुःखको कुरा के हो भने मोटामोटी अहिले एक साल भयो होला पञ्चायत भएको। तर पञ्चायतमा हो पहिला पञ्चायत थिएन, ठिकै छ, फन्ड थिएन, हाम्रो भन्नु केही थिएन। तर अहिले पञ्चायत भए पश्चात फन्ड आउँदैछ। तर फन्ड आएपछि चाहिँ यहाँ जितेर गएको मेम्बरहरूले बर्मा लुटाइ गर्दैछ। त्यही विषय लिएर मैले यहाँ 4 सेप्टेम्बरमा नै एउटा आरटिआई गरेको थिएँ डिएमलाई। डिएमले बिडिओलाई दियो, बिडिओले पञ्चायतलाई फरवर्ड गरे यो झट्टै आरटिआईको रिपोर्ट दिनु भनेर, कति स्किम आयो, सेन्ट्रलको कति आयो, स्टेटको कति आयो भनेर। त आज पञ्चायतले दियो रे। पञ्चायतमा अहिले विशेष ट्रायल बेसिसमा हुन त हाम्रो बिजनबारी ब्लकको 23वटा ग्राम पञ्चायत हो, त्यसमा तिनवटालाई चाहिँ हामीले एउटा ट्रायल बेसमा हामीले आरटिआई गरेका थियौँ, बिजनबारी, नयाँनोर र झेपीलाई। र झेपी र नयाँनोरले त अहिलेसम्म जवाब पनि दिएको छैन। तर बिजनबारी जिपीले चाहिँ जवाब दियो। तर कस्तो जवाब दियो, केवल हामीले त डिटेलमा आएको थियौँ, सेन्ट्रलको फन्ड कति आयो 21-22 को, त्यही र 23-24 को, र स्टेटको फन्ड कति आयो र त्यसको काम के के भयो, कति कति एमाउन्ट आयो। तर यहाँ लाटा परिवारले हामीलाई जवाब दियो। यहाँ जवाबमा के लेखेको छ, सेन्ट्रलको 55वटा, स्टेटको 4वटा भनेर। तर कति पैसा आयो, के स्किम हो, कहाँ गऱ्यो, के गर्यो, कुनै इन्फर्मेसन छैन। र यो विषय लिएर पनि हामीले जनाएका छौँ। र आज त्यहाँ बर्मा लुटाइ हुँदैछ। र दुःखको कुरा के छ भने आज त्यो फन्ड आएको छ, फन्डमा चाहिँ के हुँदैछ, आफै झाँक्री आफै धामी भएर काम गरिरहेको छ। आफै टेन्डर गर्छ पञ्चायतमा मेम्बरहरूले, आफै कन्ट्र्याक्टर, आफै लेबर, आफै सब कुरो हुँदै खाँदैछ। तर जनतालाई अननोन, कुनै प्रकारको इन्फर्मेसन छैन, जानकारी पनि छैन, थाहा पनि छैन। र म बिजनबारी ब्लकको 23वटा ग्राम पञ्चायतका जनताहरूलाई म जनाउन चाहन्छु र तपाईँहरूले पनि आफआफ्नो एरियामा पञ्चायतमा पैसा आएको छ, तपाईँहरूले खोज तलास गर्नुहोस् र तपाईँको पैसा सठिक ढङ्गमा लागेको छ कि छैन, तपाईँको गाउँको विकास भएको छ कि छैन, त्यो हाम्रो जनताको निम्ति आएको पैसा सठिक जग्गामा लागेको छ कि छैन, त्यो पनि तपाईँहरूले जागरुक भएर गर्नुहोस्, जागृत गर्नुहोस्, तपाईँहरूले जाग्नुहोस्। तपाईँको पैसा हो, तपाईँको पैसालाई बर्मा लुटाइ हुँदैछ यहाँ, तपाईँहरू होसियारी बस्नुहोस्। र यो विषय लिएर आज डिएम साहबसँग बात भयो र डिएमलाई मैले यो सबै हामीले जनाइदियौँ।
र हामीलाई यस प्रकारको जवाब दियो भनेर र उहाँले फेरि रिअपिल गर्नु भन्नुभएको छ र हामी रिअपिल गरेर प्लस जिटिएलाई विशेष यो फन्ड चाहिँ जिटिएद्वाराबाट मतलब इस्यु हुने रहेछ र जिटिएलाई पनि गर्नु भनेर हामीलाई सजेसन गर्नुभएको छ र म फेरि यसलाई रिअपिल गर्ने जाँदैछौँ। धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ। Waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।